그러니까 그러므로.
भनेको के? त्यस कारणले। खुरमुरो भनेको तसर्थ है। हामी केमा छौँ? छपसोक्सा भनेको संयोजक। कुनै पनि दुईवटा वाक्यलाई जोड्न प्रयोग गर्ने शब्दलाई के भनिन्छ त? छपसोक्सा भनिन्छ। दुईवटा वाक्यलाई जोड्छ है। अब यहाँ हेरौँ, दुईवटा वाक्यलाई जोड्ने शब्दमध्ये खुरनिका। खुरनिका भनेको के? त्यस कारणले। खुरमुरो भनेको के रहेछ? तसर्थ। दुईवटा एउटै हो, तर चाहिँ थोरै अलिकति भिन्नता चाहिँ छ है, थोरै भिन्न भिन्न रूपमा प्रयोग गरिन्छ। दुईटै एकैचोटि पढ्दा बुझ्नुहुन्छ है। जस्तो अब यहाँ हेर्नु, अगाडिको वाक्यमा कारण, अगाडिको वाक्यमा कारण हुन्छ र दोस्रो वाक्यमा भनेको अब पछि आउने दोस्रो वाक्यमा कारण अनुसारको, अगाडिको कारण अनुसारको सल्लाह हुन्छ, सुझाव हुन्छ र अनुमानलाई व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ खुरनिकाको है। अगाडिको वाक्यमा कारण आउँछ अथवा खुरमुरो, खुरनिका अथवा खुरमुरो के हुँदो रहेछ? अगाडिको वाक्यमा कारण हुन्छ, पछाडिको वाक्यमा त्यो अगाडिको कारण अनुसारको एउटा सल्लाह, सुझाव र अनुमानलाई व्यक्त गर्दा खुरनिका अथवा खुरमुरोको प्रयोग गरिँदो रहेछ। अनि अब यहाँ हेर्नुहोस्, खुरनिका भनेको त्यस कारणले चाहिँ, यो त्यस कारणले भन्ने छपसोक्सा चाहिँ खुरनिका प्राकृतिक कारणमा सामान्य कारणमा लाग्छ, प्राकृतिक कारणमा लाग्छ, सामान्य कारणमा लाग्छ के? खुरनिका है। प्राकृतिक कारण देख्नुभयो भने के लाउने? खुरनिका नै लाउने। तर यो खुरनिका खुरमुरो, अब तपाईँ खुरेछ भनेको त्यसैले भनेर भोलि पढ्नुहुन्छ, अगाडिको वाक्यमा कारण हुन्छ त्यो खुरेछमा, अनि पछाडिको वाक्यमा त्यो कारणले कस्तो अवस्था सिर्जना भयो त त्यो जब त्यसलाई जनाउँछ खुरेछले। खुरेछ र खुरमुरो हालिदिन्छ अप्सनमा। खुरेछ, खुरमुरो र खुरनिका देख्नुहुन्न है। खुरेछ, खुरनिका, खुरमुरो एउटै क्वेसनमा अप्सनमा त्यसरी हाल्दैन। तपाईँले खुरेछ र खुरमुरो देख्नुहुन्छ, त्यो खुरमुरो र खुरेछ देख्नुभयो भने त्यसमा छनौट गर्ने कुरा भनेको खुरमुरो छनौट गर्नुपर्छ। के को अवस्थामा आएको खण्डमा, पछाडिको वाक्यले सल्लाह दिएको खण्डमा तपाईँले खुरमुरो लाउनुपर्छ। अब खुरेछ लाउने भनेको भोलि सिक्नुहुन्छ, जस्तै पछि सिक्नुहुन्छ। खुरेछ भनेको फेरि अगाडिको वाक्यमा कारण हुन्छ, पछाडिको वाक्यमा त्यो कारणले चाहिँ कस्तो अवस्था सिर्जना भयो त त्यसलाई जनाउँछ खुरेछले। खुरमुरोले सल्लाह सुझाव दिन्छ है। अनि खुरेछ र खुरमुरो अब सल्लाह दिने कुरामा आएछ भने हामीले खुरमुरो चुज गर्नुपर्छ त्यति बेला अप्सनमा। अनि यो खुरनिका भनेको के रहेछ? प्राकृतिक कारणमा लाग्दो रहेछ होइन। अगाडिको वाक्यमा कारण हुँदो रहेछ, पछाडिको वाक्यमा कारण अनुसारको सल्लाह, सुझाव र अनुमानलाई व्यक्त गर्दो रहेछ। बुझिन्छ? ल अब हेर्नुहोस्, फिगा ओगो इस्सायो के भइरहेको छ? पानी परिरहेको छ। फिगा ओगो इस्सायो पानी परिरहेको छ। खुरनिका त्यसकारण उसानुल भनेको छातालाई खाजीको खासी लिएर जानुहोस्, बोकेर जानुहोस्। खाजिदा भनेको ठोस वस्तु लिएर जानु भयो नि त हो। छाता कहाँ छस् भनेर बोल्छ, बोल्दैन, ठोस वस्तु हो नि। हो, फिगा ओगो इस्सायो पानी पर्नु भनेको के? प्राकृतिक कारण हो नि त, हो नि। प्राकृतिक कारण भए खुरनिका लाउनु परेन भन्यो। फिगा ओगो इस्सायो पानी परिरहेको छ, खुरनिका त्यस कारणले उसानुल भनेको छातालाई खाजीको खासी हो लिएर जानुहोस्, मिल्छ। अब यो सेउ सेउ भनेको के? सल्लाह सुझाव हो, हो, त्यही भएर खुरनिका जोड्ने। त्यही भनेको छैन त, अगाडिको वाक्यमा कारण छ कि पानी पर्नु भनेको कारण हो होइन हो। अनि छाता लिएर जानु भनेको पनि तपाईँलाई सल्लाह सुझाव दिएको होइन त। अनि पानी पर्नु भनेको प्राकृतिक कारण हो, अनि प्राकृतिक कारणमा सेउ सेउ लाग्छ भनेर हामीले पढ्यौँ, सरी प्राकृतिक कारणमा खुरनिका लाग्छ भनेर हामीले पढ्यौँ। बुझिन्न यति भनेपछि। ल अब हेर्नु, नालसिका छोआयो भनेको के छ? मौसम राम्रो छ अथवा मौसम मन पर्यो। खुरनिका त्यसकारण नल्लखाको सेवाई घुम्न जाने चाहना छ भनेको अब यो प्राकृतिक कारणमा लागेन, मौसम सफा हुनु प्राकृतिक कारण होइन हो, मौसम सफा छ, खुरनिका त्यस कारणले नलखाको सिपाही घुम्न जाने चाहना छ है। अब हेर्नु, वैसा आफेनुन भनेको कम्पनीको अगाडि चाहिँ छुच्छा खुम्जी हो के छ? पार्किङ निषेधित छ होइन। वैसा आफेनुन कम्पनीको अगाडि चाहिँ छुच्छा खुम्जी हो पार्किङ निषेध छ। खुरमुरो भनेको तसर्थ वैसा आफेस कम्पनीको अगाडि छुच्छा हामेन आन्दयो पार्किङ गऱ्यो भने हुँदैन। हेर्नुहोस् खुरमुरोको भयो, कस्तो अवस्थामा भयो त? सल्लाह दिँदाखेरि खुरमुरो भयो है। यहाँ खुरनिकै लाउनु पर्छ भन्ने छैन, खुरनिका र खुरमुरो एउटै अप्सनमा हाल्दैन, त्यो हुँदाखेरि बिरलो नमान्ने है। अब हालिहाल्यो भने बाइचान्स हालिहाल्यो भने के बुझ्ने? खुरनिका प्राकृतिक कारणमा हाल्दो रहेछ है। प्राकृतिक कारण दिएर चाहिँ खुरनिकालाई छुट्याउँदो रहेछ है, यो कुरालाई बुझ्ने। तर त्यसरी यो जिगज्याग पारेर इक्जाममा सोधिँदैन। खुरनिका।
खुरमुरो एउटै अप्सनमा हालिँदैन है एन्सर छुट्याउने बेलामा, तर खुरामुरो र खुरेसा चाहिँ हालिन्छ। यो कुरालाई विचार गर्ने। कस्तो बेलामा खुरामुरो प्रयोग गर्ने? सल्लाह सुझाव छ भने खुरामुरो, पछाडिको वाक्यमा चाहिँ केही कुरा, अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा त्यो कारण अनुसारले चाहिँ के अवस्था सिर्जना भएको छ भने खुरेसा लाउने। त्यो भोलि पनि तपाईँ क्लियर हुनुहुन्छ, अहिले यति मात्रै बुझ्नु। ल हेर्नु, अब होइसा आफेनुन, यो पढ्यो होइन, होइसा आफेनुन कम्पनीको अगाडि चाहिँ सुच्छा खुम्चियो पार्किङ निषेध छ। खुरामुरो तसर्थ होइसा आफेस कम्पनीको अगाडि छुच्छा हामी अन्त के गर्यो भने हुँदैन, पार्किङ गर्यो भने हुँदैन। मरिगा छाल्लाशय, मरिगा छाल्लाशय टाउको काट्यो त्यसैले राम्रो देखियो, टाउकै काटेपछि राम्रो देखिन्छ, देखिँदैन। के बुझ्ने हो यसमा? कपाल काटे, मरेका छाल्लाशय हो कपाल काट्ने। अब छाल्लाशय हो त छारुदाबाट आएको होइन, छारुदा क्रियाबाट आएको होइन, छाल्लाशय छारुदा भन्ने काट्नु भएको होइन हो, छारुदा भनेको काट्नु, छारुदा काट्नु रको बाट र अगाडिको बडामा र जोड्ने क्रिया, रु अनियमित क्रिया पढेको होइन हो, त्यसरी आएको। मरिगा छाल्लाशय कपाल काटे काटे खुरानीका त्यसैले छाल सैन्य भयो, राम्रो देखिएको छ होइन त। कपाल काटेपछि राम्रो देखिन्छ नि, म पाली भने पनि नराम्रो हुन्छ होइन, ए भगवान् भन्नुपर्छ फेरि। ल हेर्नु, नफुल खोतेछ भने उच्च ठाउँमा इलालते काम गर्ने बेला आरेरो तरजिल्सु यसरी तल खस्न सकिन्छ। उच्च ठाउँमा काम गर्ने बेलामा तल खस्ने सम्भावना धेरै हुन्छ नि त, हो कि होइन? हो, खुरामुरो तसर्थ आन्जनदेरुल छाग्यो मासेको के लगाउनुहोस्? सेफ्टी बेल्ट लगाउनुहोस्। अब यहाँ खुरेछ त्यसैले सेफ्टी बेल्ट लगाउनुहोस् भनेर भन्न मिल्दैन कि है। अब तपाईँले नेपाली अर्थमा त मिल्यो नि त, उच्च ठाउँमा काम गर्दा तल खस्न सक्ने सम्भावना हुन्छ, त्यसैले सेफ्टी बेल्टलाई लगाउनुहोस् भन्न मिल्दैन, नेपाली अर्थ मिले तापनि। खुरमुरो लाउनु पर्छ तसर्थ, किनकि खुरमुरोले कारण जनाउँछ है, तर खुरेसाले के जनाउँछ? अगाडिको वाक्यमा कारण हुन्छ, पछाडिको वाक्यमा त्यो कारणले कस्तो अवस्था सिर्जना भयो त्यसलाई जनाउँछ खुरेसाले। जस्तै साथीको खुट्टा भाँचियो त्यसैले चाहिँ अस्पतालमा भर्ना छ, अस्पतालमा भर्ना हुनु त सल्लाह सुझाव त होइन नि त, अवस्था सिर्जना भएको नि के कारणले? खुट्टा भाँचिएको कारणले। त्यति बेला खुरमुरो त्यहाँ लाउनु मिल्दैन फेरि, त्यो ख्याल गर्नुपर्छ, भोलि क्लियर हुन्छ। ल हेर्नुहोस्, फुरेसु खिकेका भनेको प्रेस मेसिन, वनाक मुगावयो भनेको के छ? ज्यादै गह्रुङ्गो छ है। फुरेसु खिकेका वनाक मुगावयो भनेको प्रेस मेसिन ज्यादै गह्रुङ्गो छ। खुरमुरो भनेको तसर्थ, होन्जागा थुलमेन आन्दयो भनेको एक्लै उठायो भने हुँदैन, प्रेस मेसिन धेरै गह्रुङ्गो छ, एक्लै उठायो भने हुँदैन, त्यति बेला खुरामुरो लाग्यो। छिगुम थोरोगा माख्य सयो भनेको अहिले बाटो के छ? जाम छ, सामान्य कारण। खुरानीका त्यसकारण खिचारो थाको खासी रेल चढेर जानु सेउ सेउ मिल्दो रहेछ। अनि निगा उनिका फेरि तपाईँलाई सल्लाह सुझावलाई अनुमानलाई व्यक्त गर्दै प्रयोग गरिन्छ भनेर हामीले निगा उनिकाको छुट्टै पाठमा पनि पढेको होइन त। अब खुरानिका र खुरामुरो कस्तो रहेछ भने साथी हो, अगाडिको वाक्यमा कारण हुन्छ र दोस्रो वाक्यले चाहिँ त्यो कारण अनुसारको सल्लाह दिन्छ, सुझाव दिन्छ अथवा अनुमानलाई व्यक्त गर्छ है। अनि खुरानीका विशेष गरी।